मामाहरू स्कुटरमा हिँडिरहेछन्। ऊ फाँडी हान्नुपर्छ, भाग्नुपर्छ यसरी। फेरि अगाडि खबर गर्छन्, अगाडिबाट कता खबर गर्छन् अनि च्याप्पै पार्छन्। All right guys, hello and नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। सो नेक्स्ट भ्लग होप सबैजना इन्जोय गरिराख्नु भएको छ होला मोटोम्यानिकको भ्लगहरू चाहिँ। योभन्दा अघिल्लो भिडियो हेर्नुभयो होला, डट ड्रिमबाट मोटा ड्रिम बनाएको थिएँ मैले। अनि अहिले चाहिँ म फर्किँदैछु पोखराबाट बेनीसम्म। त्यही हो, बेनी जान ठिकै हुन्छ, सबै जे होस् बाटो चिल्लो छ। म धेरै जसो सरङकोटको बाटो जान्थेँ भनेपछि आज म हेम्जाको बाटो जान्छु। हेम्जामा हल्का काम पनि छ मेरो। सो बिस्तारै बिस्तारै जान्छु, म त्यस्तो कुदाउँदिनँ है। Dirt bike are not for top speed, they are for off road होइन। तेरीमा ठ्यास्नी अफरोड भनेर मोटा ड्रिम हाल्छस् भन्नु होला, चाहिएर दिएको हो। अनि त्यही पनि अब मोटा ड्रिम पनि फिल गरौँ न भनेर जे होस् हाइवेमा चाहिँ मजै हुँदो रहेछ, किनभने चाहिँ डट ड्रिम पनि चलाएको हो, तर हाइवेमा अलि मजा हुने थिएन भनेपछि यो चाहिँ खतरा मजा आउँछ, घुइँ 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 सुत्छ बाटोमा। त्यही हो। हाम्रो उज्जवल भ्लग्स दाइहरूलाई भेट्न पाएन, किनभने चाहिँ मेरो आफ्नै पर्सनल के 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 कामहरू थियो अनि भेट्न नि पाएन। माइन्ड नगर केटा हो, फेरि आउँछु अनि छिटै भेट्नुपर्छ। प्रशान्तले मलाई हेलमेट स्ट्र्याप दिएको थियो, त्यसको लागि धन्यवाद। त्यो नभएको भए मेरो भ्लग पनि बन्ने थिएन होला। सबै केटाहरू विदेश गइरहेछ, मधुरको पनि फ्लाइट छ अनि मधुरलाई भेटेँ। Have a safe journey, तिमीलाई पनि राम्रो गर्दै जाऊ। अब फेरि केटाहरूलाई फेरि क्यामेरा अगाडि राखेर फेरि मलाई यस्तो भन्न आउन्न। सो यताबाट गयो भने सरङकोट पुग्छ भने सरङकोटको बाटो गइन्छ भनेपछि यताबाट हेम्जाको बाटो यस्तो चिल्लो छ, मोटा ड्रिम हालेको भएर सुपर मोटो पारामा जाने हो। सलल्लको बाटो कस्तो हुँदो रहेछ, एक्सपिरियन्स हानिदिउँ। मामाहरू स्कुटरमा हिँडिरहेछन्। ऊ फाँडी हान्नुपर्छ, भाग्नुपर्छ यसरी। फेरि अगाडि खबर गर्छन्, अगाडिबाट कता खबर गर्छन् अनि च्याप्पै पार्छन्। लुकिङ ग्लास हालेको छैन, ए त्यही पनि बालै भएन। सो पेट्रोल पनि मैले फुल हालिसकेँ। सो अहिले चाहिँ हामी हेम्जाको बाटो सुरु भइसकेको छ यहाँबाट। अनि हेम्जामा मेरो थोरै अलिकति काम छ, मलाई खासै कुदाउन पनि मन लाग्दैन यो बाइकहरू चाहिँ, त्यही बिस्तारै बिस्तारै जान्छु, एकछिनमा भेट्नुपर्छ। बाटो चाहिँ होस् खतरा बनेको रहेछ है, पहिला पनि चलाएको थिएँ, अहिले उहीँ माथिबाट यहाँसम्मै भइसकेको रहेछ। जे होस् अति बवाल छ बाटो चाहिँ, बाटो बवाल भयो भने के गर्नु, तर बाइक चाहिँ नकुद्ने मेरो बाइक, त्यही नै हो। जे होस् धन्न यो मोटार छ र भनौँ न, यतिको भयो भने कुदेको नभए भने त डट भएको त यतिको कुदाउन नि गाह्रो हुन्थ्यो, अलिकति बत्ता जस्तो फिल हुन्थ्यो क्या डटमा। जे होस् सुपर मोटो फिल आइरहेछ मलाई चाहिँ, सही मजा आउने क्या यो मोटार त झन् यस्तो चिल्लो बाटोमा कुदाउँदाखेरि त आहा। जे होस् दिनदिनै नयाँ नयाँ फिल लिन पाइरहेछ, कहिले डट कहिले मोटार, त्यही हो जिन्दगी रमाइलो गर्नुपर्छ। सो यस्तो यो लाइन छ भनेपछि चाहिँ यस्तोमा चाहिँ ओभरटेक गर्न पाउँदैन है, यो भनेको चाहिँ यो लाइन क्रस गरेर ओभरटेक गर्न पाउँदैन हो के अरे। अब त्यही पनि हो, अब हामी अब नेपाली हो, हामीलाई नेपालीलाई रुल्स चाहिँदैन। सुपर मोटो फिल, ओहो आज डट भएको भए कहाँ यसरी सुत्थ्यो यार, तर मलाई यही सुताउन पनि डर लाग्छ मलाई। तर मेरो बाइकको हाइट चाहिँ लास्टै घट्यो। आहा पुल पनि खतरा रहेछ त यार यहाँको, मैले अहिलेसम्म नोटिस गरेको थिएन, त्यस बवाल रहेछ पुल। यो बाटो नआएको नि कति भएको थियो के, 5-6 महिनामा नि बेसी बढी भयो। म पोखरै नआएको कति भएको थियो, झन् पोखरा आए पनि म यो बाटोमा कहिल्यै हिँड्दिनँ, हिँड्यो भने नि उता सरङकोटको बाटो हो, रमाइलो लाग्छ त्यो यताको बाटो। त्यो बाटोमा बढी एक्सिडेन्ट हुन्छ, त्यही भएर बिस्तारै बिस्तारै चलाइदिनु होला। त्यहाँ चाहिँ बाटो चिल्लो छ, सबले कुदाउन खोज्छन्, त्यही त हो नि, आफ्नो लिमिट्स धेरै पुस नगर्नु होला, लिमिटमै हिँड्नु होला भन्छु म चाहिँ। मेरो आजकल बानी सुध्रिएको छ जे होस् कुदाउनेमा चाहिँ, अलिक कुदाउँदैन, कुदाउन मन लाग्दैन क्या, हुन्छ नि हाई स्पिडहरू चाहिँ। त्यही हो, बाइकले सपोर्ट नगरेर मात्रै हो, नभए म पनि फेरि कहाँ हरामी छु त। यो बाइक पाएर चाहिँ सुध्रे हो म, अर्को बाइक पायो भने फेरि त्यही हो बानी चाहिँ, हरामी बानी छ मेरो पनि। आमाको सुतेको लतक्कै सुत्छ त यार बाइक त, फेरि चिल्लु खाके टायर पनि। अलि फेरि मलाई फेरि किन किन यो बाइकहरूको इन्जिनलाई बढी प्रेसर गर्नै दिनै मन लाग्दैन क्या, स्मुथली जान मन लाग्छ। नभने त मा आरएम सारएमहरू जस्तो भएको भए त है, इन्जिन ब्रेकिङ स्रेकिङ ए हो क्विक सिफ्टिङ सिफ्टिङ हानेर खतरा कुदाउनु हुन्थ्यो नि। अब यो अब आफ्नो बाइक पऱ्यो हेर केटा हो, त्यसरी कुदाउनु मिल्दैन।
एक दुई दिन अब मोटार्ड पनि चलाइदिउँ न भनेर हो। जस बाइक चाहिँ यस्तो सेक्सी देख्दो रहेछ है, यस्तो सेक्सी, कसम मजाको लुक्स दिँदो रहेछ यार मोटार्डले। डटमा त झन् डेबीले लुक्स दिन्छ भनेपछि मोटार्डमा चाहिँ हुन्छ नि, मोटार्डमा झनै लुक्स सेक्सी देखिँदो रहेछ क्या। मलाई फेरि डट मनपर्छ धेरै जस्तो, तर किन किन डट रिम भएको भएर यो मोटार्ड भएर चाहिँ अलिकति नराम्रो लागिरहेको थियो, तर अहिले फेरि यो भएर चाहिँ फेरि यही नि यो पनि राम्रो लागिरहेछ। डट बाइक हुनुको फाइदा चाहिँ यही हो क्या, त्यो हाइवे जाँदाखेरि मोटार्ड रिम, डट जाँदाखेरि डट रिम हाल्दाखेरि चाहिँ जे होस् सही मजा हुन्छ। अहिले 8 बजिसकेको छ र मलाई अफिस भेटाउनु छ। म 2 घन्टामा, म 1.5 घन्टामै पुग्छु पुग्न त। सो अहिले चाहिँ हामी नौडाँडा आइसकेका छौँ। उहाँ चेकिङ हुन्छ हुन चाहिँ, लुकिङ ग्लास त हालेको छैन। Oh my god, just look at the view, मा कसम बादलमाथि। सही हो सही हो सही हो। जे होस् मोटार्ड रिम पनि रमाइलो भइरहेछ मलाई। आमामामामामा, भ्यू हेर त केटा हो, सही हो सही हो सही हो। ल खतरा देखिँदो रहेछ। आइसाला ये होइन बात, रमाइलो भइरहेछ जे होस्। अलराइट गाइज, अहिले चाहिँ म यहाँ कुसमा आइसकेको छु। अब तपाईँहरूलाई त्यो बाटो के देखाइराख्नु है, सर र न्युट्रलमै आइदिएको, अनि के गर्नु त नि, गफ हान्ने कुरा पनि केही भएन। अनि त्यतातिर चाहिँ भ्लग गरिनँ। आमामामा हेर कस्तो कुदाउँदै आउँछन् केटाहरू, राम राम राम। बागलुङबाट छिरेर अनि उताबाट जानुपर्छ, उताबाट अलि राम्रो छ बाटो। के छरेको रहेछ, यस्तो चिप्लाउँछ यार यसले। त्यो बाटो बाटोमा चाहिँ खै कहिले मोबिल कहिले बालुवा सालुवा हिलो सिलो के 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 छरेको हुन्छ। सो त्यही भएर अलिकति बिस्तारै होसियार भएर हिँड्नु होला भन्न चाहन्छु सबैजनालाई। अब चाहिँ यहाँबाट सर्रै सोह्रालो छ। ओए रनमती कहाँबाट आएको मासला, कस्तो घुम्ती घुम्तीमा ओभरटेक हान्छ यार यिनीहरू यार। अलिकतिमा हुन्छ नि यार, उनीहरू पो गाडीमा जहाँ कतै रोकिन्छ यार। यसरी चाहिँ नआइदिनु होला कृपया। तर डिपी किलर हाल्यो भने त तेल त मिठो माइलेज दिने रहेछ यार, तेलै घटेको छैन भने। त्यही माथि मोटार्ड पनि भयो नि त, मोटार्डमा माइलेज पनि दिन्छ क्या, किनभने धेरै फ्रिक्सन हुँदैन, सलल्ल बग्छ। सो गाइज अहिले चाहिँ हामी यता बागलुङ आइपुग्न लागिसकेका छौँ होइन। यदि तपाईँहरू मुस्ताङ जाँदै हुनुहुन्छ भनेपछि चाहिँ त्यहाँबाट यसो माथि यता सर्टकट लिएर होइन, यहाँको एउटा बागलुङमा एउटा सस्पेन्सन ब्रिज पनि छ, त्यो अति बवाल लामो छ। अनि त्यहाँ हाम्रो बागलुङमा चाहिँ बागलुङ कालिका मन्दिर एक प्रसिद्ध मन्दिर, धेरै जे होस् धेरै टाढा टाढाबाट पनि आउनुहुन्छ घुम्नको लागि, पूजा गर्नको लागि। यहाँ आएर पनि भिजिट गरिदिनु होला होइन। अब अरू त के भन्ने हो र, त्यही नै हो। अहिले जे होस् अहिले दसैँ खै मेला हो कि के के छ यतातिर मलाई पनि थाहा छैन। जे होस् अहिले यतातिर रमाइलो छ माहौल चाहिँ, मेला लागिरहेछ यतातिर, यस्तो छ है। अबै मेला लागेछ नि त नि, यत्रो प्याक छ यार। अबै खत्रै मेला लागेको रहेछ त यार। ए बिहानै यत्रो पार्किङ छ भनेपछि त अबै बेलुकामा त झन् डेन्जरै हुन्छ होला है। सही हो, मोटा रिम भयो भनेपछि यस्तोमा चाहिँ दुःख पाइन्छ है केटा हो। ठिकै हो त्यही पनि। सो अहिले चाहिँ हामी राम्रो बाटो सकेर अहिले नराम्रो नराम्रो अफरोड बाटो आइसकेका छौँ होइन। अब यो मोटार रिम के अरे डट रिम हटाएर मोटार रिम हालेपछि त अब यस्तो बाटो पनि नराम्रो नराम्रो भन्ने बानी लागिसकेछ। सो त्यही नै हो, यहाँ आफ्नो ठाउँमा आइसकेपछि त ओहो कस्तो आनन्द मिल्ने क्या त्यो हुन्छ नि। घरि आत्तिएको मन पनि कति बेला पुगेला कति बेला पुगेला भने जस्तो पनि नजिकै आउँदाखेरि चाहिँ ओहो आयो है भनेर क्या छुट्टै रमाइलो फिल हुने क्या। जे होस् यतातिरको नि बाटो सही सललल हुँदैछ है केटा हो। ल फाइनल्ली केटा हो आइयो है त बेनी पनि मोटार रिम लिएर। अनि यतातिर फेरि अहिले वान वे बनाइछन् क्या, this is one way है। यताबाट उता यता सिधा मात्रै गयौँ, उताबाट यता मात्रै आयौँ। पेट्रोल नभए बेला त साइकै भन्छ नि, ए वहाँ जाने यता जाने काम हुन्छ, यत्रो घुमेर जानुपर्छ यार। यहाँ अफिस जान ढिलो भइसक्यो है केटा हो। सो अल राइट गाइज, अहिले चाहिँ म यता घर आइसकेको छु होइन। अनि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा मेरो बाइक अति बवाल सेक्सी देखिरहेको छ। अनि त्यही नै हो, त्यो यतापट्टि बाटो पिच हुँदैछ है, देख्न सक्नुहुन्छ। अनि यो मोटा टायर चाहिँ अब यहाँ लिएर घोट्नुपर्छ, त्यही नै हो, एकछिनमा भेट्नुपर्छ ल।
मलाई ठाउँ मलाई
ए बा अँ भनौँ भनौँ।
बिग फ्यान, बिग फ्यान।
अनि अरू के छ? ठिक छ, हल्ली चल्ली बाइक कस्तो देखाएको छ ल?
अलि ठिक छ।
मेरो बाइक मोटारमा राम्रो देखाएको छ?
राम्रो देखियो।
सही हो ल। त्यही नै हो, अब बाँकी भ्लग भनेको अब अर्को भ्लगमा भेट्नुपर्छ। त्यही नै हो, see you on next vlog, till then peace out, bye bye.